बाँचिसकेको के ओसार्दैछौँ नि, पढ्न लाग्यो नि त। अनि त्यही भएर हामी चाहिँ यहाँनिर यहाँ चाहिँ यस्तो बाटो अप्ठ्यारो रहेको के हेर्दैछ भने चाहिँ अब मकै कसरी भारी लाउँछौँ भने म मेरो गाईहरूलाई देखाउने छु।
थोरै मात्रै छ नि। मकै लाउने तरिका पनि
यहाँ हेर्नु, मकै लाउने तरिका यस्तो हुन्छ। यसमा चाहिँ लगभग 2 डोको जति अट्छ है। यो पाराले भारी लाउनुहुन्छ भने साथीहरू तपाईँहरू
दिनाको चाहिँ यसरी।
ट्याङ ट्याङ नै भइरहेछ। अनि उहाँ दिदीले पनि लगाइराख्नु भएको छ।
यो तरिकाको कसले मकै भारी लगाएर बोक्नुभयो साथीहरू गाउँमा, ल कमेन्ट गर्नु है।
हो यसरी नै।
हेलो हेलो साथीहरू, हामी चाहिँ मकै भाँच्न लागेको अनि हाम्रोतिर चाहिँ मकै भाँच्ने बेला भयो। यसरी देख्न सक्नुहुनेछ। यतापट्टिको चाहिँ हाम्रो दिदीहरूको मकै हो अनि हामी चाहिँ दिदीलाई मकै भाँच्न सघाउँदैछौँ साथीहरू, देख्न सक्नुहुनेछ। यहाँ दिदीले अगाडि भाँच्नु हुँदैछ अनि भएको छ एक ठाउँ बनाएर चाहिँ अनि लास्टमा चाहिँ लानुपर्ने हुन्छ। म पनि यहाँ छु। हामीले भाँच्ने मकै चाहिँ यो हो आज। ल साथीहरू, म चाहिँ मकै मारी अरे साथीहरू, म चाहिँ मकै बारीभित्र छु। मेरो एक डोको भरिसक्यो, खन्याउन जाँदैछु है म चाहिँ। यसै यहाँनिर खन्याउनु पर्ने हुन्छ हाम्रो। अब म पनि खन्याउँछु यसरी। यसरी खन्याउनु भनेको त मेरो त सबै सल पनि झरी गयो त भाइ। काम गरी खानु त सजिलो छैन त साथीहरू। हुँदैछ, देख्न सक्नुहुनेछ हजुरहरूले।
यो हो कान्छालाई पनि त स्कुल पठाएन रहेछ।
हजुर, ओ my God, कहिले झरेको हेरौँ त, कत्रो ठुलो आँप साथीहरू, काटी पठाएर।
चमेराले खाएको छ, काटी उठाएर खाँदा हुन्छ। पाकेको छैन,
ओइ रोग हुँदैन।
चमेराले खाएको छ, हुन्छ होला।
यहीँ देख्न सक्नुहुनेछ हामीले हिरा भेटायौँ, हिरा।
ए नखानु होला, चमेराको जुठो नखानु हुन्छ होइन? चमेराको त नखानु हुन्छ है।
ए हो त अनि, तर कस्तो गतिलो आँप हौ, यत्रो ठुलो, राम्रो राम्रो
चमेराको चमेराले खाएको है।
देख्न सक्नुहुनेछ साथीहरू, यत्रो ठुलो आँप। तर यहाँ चमेराले खाएको परेछ कि, त्यही भएर चमेराको जुठो खानु हुँदैन भनेर फालिदिउँ यसलाई। दुम्मे भाइ के आँप क्या साथीहरू, यस्तो खालको आँप मिठो हुन्छ। यस्तो हेरौँ, घुमसुम्बा मिठो पो भएको थियो मलाई।
अस्ति त हामीले उयो मकै गोडेको बेला होला, काटै खाएको छ त्यतिखेर।
यसरी मकै भाँच्नुको कसलाई आउँछ गाइस भनिदिनु पर्यो। तर शैलीहरूकोमा रोपेको आँप पनि राम्रै खालको त रहेछ। शैलीहरूकोमा भएको आँप
त्यो माल्दा अरे
त्यो त मालदा जस्तो लाग्यो, मालदा जस्तो हुन्छ क्या।
उनीहरूको मकै हुन्छ नि के।
उयो के अरे,
मालदा त त्यो छ्यामाले दिनुभएको खानु पाएन नानीले, नानीले दिएन त।
त्यो के अरे,
एउटा
अनि आँप फलेन, आँप फलेन, आँप फलेन कस्तो खालको आँप भन्दै हुनुहुन्थ्यो होइन शैली। राम्रो खालको आँप रहेछ त नि, त्यो त राम्रो खालको आँप रहेछ त।
राम्रो पो काट्नु सक्नु भएको होला छ्यामाले। नमनाएर मात्रै
धेरैमा फल्दो रहेछ नि त अनि आँप पनि ढिलो। यसरी मुन्टा पनि फलाएको छौँ है हामीले चाहिँ, जाँगरिलो छौँ हामी चाहिँ यसरी।
यहाँ यहाँ आउनु पर्ने बिहान बिहान टिप्नु यहाँ पाउनु पर्ने रहेछ, पुरै खेरो राख्छ। नानीलाई पुरै पाएको छ भने कस्तो
साथीहरू, फर्सीको धनी भन्दा पनि सेतो फर्सी हामीले भेटायौँ बारीमा। अनि गएर टक्क पकाउनु पर्छ उयो के अरे मकैको भात होइन, अनि दही, अनि यो गट्टा यस्तो मिठो हुन्छ। कसले खानु भएको छ लु कमेन्ट गर्नु है त, म हेर्छु। ल साथीहरू, हामीहरूले चाहिँ अब मकै भाजिसकेको भिडियो जोगाउँमा थियौँ बाती बाती अरे नि भारी लाउँदैछौँ हामी चाहिँ गाइज। ल भारी लाएर अब घर जानुपर्ने हुन्छ है। यहाँ हाम्रो चटपटे, अर्ग्यानिक चटपटे साथीहरू, तर चटपटे चाहिँ कलरै छैन क्या, बहिनीले बनाएको। अनि यहाँ डिउ हाल्दैछिन्। ल खाऊँ।
त्यो खै अर्को को कसले दिदीले
दिदीको साथी होला नि सायद।
सेतो फुल चाहिँ तातो पानीमा डुबाउनु पर्ने।
सेतो त होइन, निलोको चाहिँ हो।
निलो छ, परमाइलीहरूकोमा चाहिँ निलो छ।
ए ग्यास्ट्रिक रोगी त म पो त नि खानुपर्ने बेला भएछ।
ल ठुलो स्वरले बोल।
गाई छ मेरो अझै पनि मकै ओसार्ने कार्यक्रममा छौँ।
भाँचिसकेको के ओसार्दैछौँ। ल साथीहरू, हामी चाहिँ मकै भाँच्न जाँदैछौँ। अनि त्यसपछि के अरे मकै अब अहिले पानी पनि पर्न लाग्यो नि त, अनि त्यही भएर हामी चाहिँ यहाँनिर। हजुर दिदी।
यहाँ खोक्ली भन्छ है, खोक्ली।
ए ल साथीहरू, यहाँ चाहिँ यस्तो बाटो अप्ठ्यारो रहेको छ साथीहरू, एकदम डर मर्दो बाटो पनि छ हौ यहाँ। यहाँनिर मेन महारानी कागती त दिदीहरूको त सबै फल्छ नि वर्षै पछि।
ए मेरो डोको
अनि यहाँ हेर्नु होला साथीहरू, हाम्रो चाहिँ बाटो यस्तो छ हो, बिच बाटोबाट यसरी हिँडेर जानुपर्ने हुन्छ। इस्कुसको ए यहाँनिर फर्सीको मुन्टा पनि हेर्नु होला है साथीहरू, हजुरहरूलाई चाहिँ खानु मन लागे चाहिँ आउनु होला, यहाँ हेर्नु सक्नुहुन्छ। अनि हामी जाने बाटो चाहिँ यही हो। मकै चाहिँ भचाइसकेको छौँ साथीहरू, तर ओसार्नु पर्ने हुन्छ। अहिले साँझ पनि पर्न आँट्यो। अनि अब मकै ओसारिसकेर फेरि घरमा खाना पनि बनाउनु पर्ने हुन्छ नि त साथीहरू। अनि त्यही भएर हामी चाहिँ छिटो छिटो जाँदैछौँ। यहाँ मेरो ग्याङहरू यहाँ हेर्नुहोस्, यहाँ डोकुवल्ली फुल हेर्नु न साथीहरू, कस्तो राम्रो फुल के, फुलेकै छैन फुल हेर्नुहोस् त। यी तिनजनाले चाहिँ के हेर्दैछ भने चाहिँ टोटोला हेर्दैछ है साथीहरू। फुलेपछि यो चाहिँ झर्छ हो, झर्छ। अनि झरिसकेपछि चाहिँ खानुपर्छ, त्यो चाहिँ एकदम बफ्याएर खानुपर्छ, तितो हुन्छ तर एकदम स्वादिष्ट हुन्छ है।
माथि त त्यो तल विष्णुहरूकोमा ठुलो थियो, बिहान बिहान कि टिङटाङ पानी पर्दाखेरि झन् कति
टोटोला साथीहरू अनि सुकाएर खान्छ कि
सुकाएर पनि यो चोयामा हालेर क्या सुकाएर पनि।
डोकुवली यहाँ हेर्नु, यो चाहिँ फेरि कस्तो खालको डोकु है साथीहरू। डोकु यहाँ हेर्नु सक्नुहुन्छ। यो डोकुको हालत चाहिँ के होला साथीहरू, त्यो त I don't know है। अब यहाँनिर हाम्रो चाहिँ मकै ऊ पर एउटा मकै झऱ्यो साथीहरू।
भारी लाउनु पर्ने हुन्छ फेरि साथीहरू।
अब
पर थोरै मात्रै छ नि।
यहाँ हेर्नु ल भारी चाहिँ। अब फेरि हाम्रो लिम्बूहरूले चाहिँ मकै कसरी भारी लाउँछौँ भने म मेरो गाइजहरूलाई देखाउने छु।
मकै लाउने तरिका पनि साथको अनुसार हुन्छ।
यहाँ हेर्नु, मकै लाउने तरिका यस्तो हुन्छ। यसमा चाहिँ लगभग 2 डोको जति अट्छ है। यो पाराले भारी लाउनुहुन्छ भने साथीहरू तपाईँहरूले पनि जस्ट ट्राई अगेन ट्राई गर्नु सक्नुहुनेछ। अनि म चाहिँ यहाँ छु स्पेसल्ली, म चाहिँ आज के हो भने हजुरहरूलाई सुनाउन गइरहेको छु।
यो कमल गिद्दी लाग्दो क्या,
पेटेटेस बा मुस बा। ल यहाँ हेर्नु साथीहरू,
के पो भन्दै थियो म
को पो मोटी त
मिक्कीले क्या, हाम्रो मिक्कीले हाम्रो दिनान चाहिँ इङ्ग्लिस बोल्नु खोज्नुहुन्छ अरे होइन।
के भन्दै थियो?
बोल्नु चाहिँ हुन्छ तर त्यो स्पिरिङ
हो
ट्राई गर्नुहुन्छ अरे तर अलिक मान्दैन।
चाहिँ यस्तो त्यो त्यो के अरे त्यो उयोले उयो भन्छ नि त्यो क्रिस्नेले त्यो
अनि फेरि हाम्रो छ्यामा कान्छी
क्रिस्ने
स्याठाले जिन्दगी चलाउने यसरी घिसार्ने हुन्छ नि, दिनाको चाहिँ यसरी घिसार्ने, सकबर चाहिँ घिसार्ने इङ्ग्लिस जस्तो।
घिसार्ने खालको इङ्ग्लिस घिसार्ने त हो नि।
जिन्दगी चले चल्छ, चल्ने नचले यसरी घिसार्ने साथीहरू स्याठा हुन्छ नि त्यस्तै।
डायलग त खतरा आयो त गाइज, कस्तो लाग्यो हजुरहरूलाई?
ठिकै हो मिक्कीले भने
सो मेरो यो मान्छे चाहिँ कस्तो खालको
त्यसो भन्दै थियो क्या मिक्कीले।
त्यसो भनेको अरे अनि हाँस्दै थियो
भनेर चाहिँ लागिरहेछ भने, तर यो चाहिँ जङ्गलमा छु, त्यही भएर एकदम मेरो थोप्स अनि मेरो कपाल अनि मेरो सर्ट हेरेर यसो जेनेरेट गर्नु सक्नुहुनेछ। जेनेरेट कि जेनेरेट हो नि त्यो।
अघि त। अनि तल सरलाई पनि अनि सुजन पोखरेल सर भन्नुभयो, सुजन पोखरेल भन्ने।
अनि ल साथीहरू, फाइनली हाम्रो भारी पनि लगाइसक्ने बेला भइसकेको छ हो।
अनि त्यसले फोटो खिचेको त वाट्सएपमा किन हालेको छैन?
अनि यहाँनिर रहेको छ यहाँ भारी चाहिँ
ट्याङ ट्याङ।
ट्याङ ट्याङ नै भइरहेछ। अनि उहाँ दिदीले पनि लगाइराख्नु भएको छ।
ए यो तरिकाको कसले मकै भारी लगाएर बोक्नुभयो साथीहरू गाउँमा? ल कमेन्ट गर्नु है।
हो यसरी नै भारी लाउनु पर्छ है गाउँघरमा चाहिँ।
यसरी धेरै पनि अट्छ। यो चाहिँ मेरो आइडिया हो।
हामी चाहिँ सानो हुँदाखेरि नि साथीहरू यसरी नै भारी लाउँथ्यौँ। अनि त्यसपछि उकालोमा है मरिमरि बोक्नुपर्ने। अनि के अरे भारी गह्रौँ भइसकेपछि म चाहिँ रुन्थेँ क्या, घाँस भए पनि दाउरा भए पनि। अनि त्यही भएर अलिअलि बानी चाहिँ छैन, तर यहाँ त अब तराईमा त खासै उकालो ओह्रालो गर्नु पर्दैन नि त, तेर्सो नै हो।
त्यही भएर साथीहरू यतिको चाहिँ भारी बोकिन्छ नि होइन। ल मेरो चाहिँ यस्तो स्टाइलको हुन्छ। ल मलाई पनि निकाल।
लु अब तेरो लगा। तर मेरो यति धेरै बाक्लो छ, तेरो यो के पाराको लगाएको हौ? अलिक मजाले सिधा लगा न।
मेरो त यस्तै हुन्छ साथीहरू, भारी लगाइ नै यस्तो हुन्छ है गाइज। म चाहिँ एकदमै जाँगारिलो खालको लेडी हो, एकदम जाँगारिलो। मेरो काम हेरेर पनि हजुरहरूले थाहा पाउनुहुन्छ है म कस्तो खालको लेडी छु भनेर।
मेरो भारी गाइस दिदीले त लाउनु हुँदैछ, म यहाँ छु। ल हामीहरू चाहिँ घर लाग्यौँ साथीहरू, यसरी भारी बोकेर।
अस्ति त्यो बुनीले
हाम्रो बाटो पनि अप्ठ्यारो छ क्या। ए ल